नमस्कार, म यति बेला दीपक पुन उपस्थित भएको छु यहाँहरूको माझमा। हामीहरू घुमफिर मिडियाको कार्यक्रम भेटघाटमा आएका छौँ यति बेला साङ्गीतिक भेटघाटमा। र यहाँहरूको माझमा एउटा जुन आदरणीय एउटा जुन साङ्गीतिक यात्राको धरोहर बाँसुरीबाट अगाडि बढ्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ। विशेष गरी आजको पाहुना मिहाङ तामाङ हुनुहुन्छ। हजुर, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै।
यहाँसँग सायद दोस्रो भेट भन्नुपर्छ हाम्रो यो भेटघाट मिडिया भेटघाट कार्यक्रममा।
हजुर, दोस्रो। हजुर।
भेट त हाम्रो पहिलो हो, तर भेटघाट मिडियामा चाहिँ दोस्रो भेट भन्नुपर्छ।
हजुर।
र यहाँलाई म आज आम सम्पूर्ण यो हाम्रो मिडियालाई हेरिरहनु भएको सम्पूर्ण श्रोताको लागि एउटा मिठो हजुरलाई मनपर्ने एउटा गीतको धुन बजाइदिनुहोस् न।
ए हुन्छ हुन्छ। म चाहिँ एउटा नेपालकै चर्चित रेशम फिरिरी भन्ने गीत बजाउन गइरहेको छु, सुनिदिनु होला।
हजुर हजुर,
नमस्ते।
नमस्ते। धेरै मिठो धुन सुनाउनु भयो। अनि यो बाँसुरी सिक्ने क्रममा कति गाह्रो भयो यहाँलाई?
बाँसुरी सिक्ने क्रममा धेरै गाह्रो छ। जति अब फुक्नको लागि जति बजाउन सजिलो छ, सिक्नलाई त्यति नै गाह्रो हुन्छ।
हजुरलाई सिक्नुभन्दा अगाडि राम्रैसँग सजिलै तरिकाले सिक्छु जस्तो लाग्थ्यो या एकदमै गाह्रो हुने हो कि कस्तो महसुस भइरहेको थियो सुरुमा?
वास्तवमा बाँसुरी मलाई लाग्थ्यो अब फुकेपछि अब औँला चालेपछि अब बजाइन्छ राम्रै होला भन्ने लाग्यो, तर यो चाहिँ धेरै गाह्रो छ। अब सुगम सङ्गीतभन्दा पनि शास्त्रीय सङ्गीतमा धेरै नै गाह्रो छ।
शास्त्रीय। हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि बाँसुरी सिक्नलाई गाह्रो छ। जति अब तपाईँहरूले देख्नु भएको छ, जति सजिलो छ भन्ने सोच्नुभएकोहरूले चाहिँ गाह्रो छ भन्न चाहन्छु।
अनि बाँसुरी सिक्ने क्रममा धेरै गाह्रो छ भन्नुभयो, र विशेष गरी यो बाँसुरी कुन स्कुलमा सिक्दै हुनुहुन्छ?
यो चाहिँ अहिले सी स्केलमा बजाएको मैले।
सी स्केलमा त बजाउनु भयो।
हजुर
अहिले बाँसुरी सिक्ने विशेष गरेर भनौँ न एउटा स्कुल होइन, कला केन्द्र क्लास दिँदै हुनुहुन्छ नि, कुन ठाउँमा दिँदै हुनुहुन्छ?
हजुर हजुर। अहिले चाहिँ म पाटन ढोका एलामाया विद्यालयमा सिकाइरहेको छु, एलामाया सङ्गीत।
करिब कति महिना जति भयो यहाँले जुन यो क्षेत्रमा लागेको?
मैले यो क्षेत्रमा सिकिराखेको चाहिँ अहिले लगभग 6 महिना भयो।
6 महिना भयो।
हजुर, 6 महिना भयो।
6 महिनामा यति राम्रो प्रगति गर्छु जस्तो लाग्थ्यो कि लाग्थेन पहिले?
म 6 महिना मात्र नभइकन म बच्चैदेखि गाउँमा बजाइरहेको थियो बिना स्केलको, तर स्केल वाइज हुँदो रहेछ बाँसुरी पनि, पछि आएर थाहा भयो।
हजुर,
अनि अहिले चाहिँ सिकिरहेको छु।
अवश्य पनि हजुर अझै यसमा अगाडि बढ्नुहोस्। हामी पनि हजुरलाई सहयोग त किनै गर्न सक्छौँ र, तर एउटा मिडियाको माध्यमबाट हाम सम्पूर्ण श्रोताहरूले जतिजनाले यो हेर्दै हुनुहुन्छ, यहाँहरू पनि सिक्न चाहनुहुन्छ भने अवश्य पनि यहाँहरूसँग सम्पर्क राख्न सक्नुहुनेछ। र सिक्न एकदमै गाह्रो छ शास्त्रीय सङ्गीतमा, विशेष गरेर सुगम सङ्गीत भन्छ पछिल्लो समयमा, र शास्त्रीय सङ्गीतमा मात्र नभएर हरेक क्षेत्रतिर नै बाँसुरीको अत्यन्तै महत्त्व छ। यहाँहरूले गीतमा सुन्नुहुन्छ, धेरै गीतमा बाँसुरी बिना भइदियो भने खल्लो हुन्छ, त्यति राम्रो हुँदैन। त्यसैले चाहिँ म यही भन्न चाहन्छु,